सबैभन्दा खराब चिज भनेको त्यही हो जहाँ छ त्यही रहनु, माथि उठ्न नखोज्नु पनि हो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू हजुरका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने पक्कै पनि नोटिफिकेसन बेल चाहिँ अन गरिदिनु होला। हो, पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ कि तपाईहरुको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। मनमा लागेका केही जिज्ञासाहरू तल कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। जीवन सिकाइ हो, मान्छेले किन आफूलाई सिक्न चाहन्छ, मान्छे किन अगाडि बढ्न चाहन्छ, यो बारेमा निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आजको यो श्रृङ्खलामा मैले तपाईहरुसँग संसारकै सबैभन्दा धनी मान्छे अथवा संसारकै सबैभन्दा धनी व्यक्ति जेफ बेजोसका सफलताका 10 सूत्रहरू अथवा सफलता कसरी प्राप्त गरे यो कुराहरू मैले तपाईहरुसँग लिएर आएको छु। जहाँ तपाईले जेफ बेजोसको नाम सुनेकै पनि हुन सक्छ, तर तपाईले उनको वेबसाइट अमेजन.com को नाम पक्कै पनि सुन्नुभएकै छ होला। यो कम्पनी 2020मा 200 बिलियन डलरको आँकडा पार गरेर संसारकै सबैभन्दा पहिलो नम्बरको धनी कम्पनी बन्न सफल भएको थियो भने यसले यसअघि संसारकै ठुलो कम्पनी गुगललाई दोस्रो नम्बरमा पछाडि धकेलेको थियो। जेफ बेजोस आफैमा पनि 112 बिलियन डलरसहित संसारकै धनी व्यक्ति रहेको पाइएको छ भने बिजनेस इनसाइटका अनुसार उनको प्रति सेकेन्ड कमाई 2489 डलर अर्थात् 25 लाख हाराहारी नेपाली पैसा त्यसरी चाहिँ उनको प्रति सेकेन्डमा कमाई हुँदो रहेछ। उनले सुरुवात गरेको अमेजन अनलाइन पुस्तक बेच्नको लागि उनले सुरु गरेका थिए। पछि उनले पुस्तकदेखि सब थोक बेच्न सुरु गरे। जति बेला उनले कम्पनी सुरुवात गरेका थिए त्यो समयमा उनको कम्पनीमा काम गर्ने कर्मचारी जम्मा 3 जना थिए, आज हजारौं छन्। उनले इन्टरनेटबाट पुस्तक बेच्न सुरु गर्दा उनलाई कसैले पत्याएका थिएनन्। उनले है तैँले के गरी खालास्, त गरी खाने खालको मान्छे होइन भनेर थुप्रैजनाले भनेका थिए। तर उनले भनेका थिए, मलाई पुस्तक व्यवसायको बारेमा केही पनि थाहा छैन, मलाई त यति मात्र थाहा छ कि मैले इन्टरनेटको माध्यमबाट पुस्तक बेचेर पुस्तकको उद्योगको रूपमा नै बदलिदिनेवाला छु भनेर उनले त्यो इन्टरनेटमा आफूलाई चासो देखाए। आफू अगाडि बढ्नको लागि उनी कोसिस गरे। हेर्नुहोस् त, मैले अघि पनि भनिसकेँ, उनको प्रति सेकेन्ड कमाई 2489 अर्थात् 25 लाख हाराहारी चाहिँ प्रति सेकेन्ड कमाई हुँदो रहेछ भने आफै बुझ्नुहोस्। हामी केही गर्न चाहन्छौँ भने हामीलाई दिनको अथवा महिनाको हिसाब हुन्छ, तर त्यसो होइन। ती धनी व्यक्तिहरू त घन्टा पनि थिएन, अझ सेकेन्डको एक सेकेन्ड छटक छटक गर्दा उनको कमाई 25 लाख हुँदो रहेछ। हेर्नुहोस् भने हामी के त्यो क्षेत्रमा जान नसक्ने मान्छे हौँ त? पक्कै अवश्य पनि हौँ। के हामी जान नसकौला? अवश्य जान सक्छौँ। के हामीसँग क्षमता छैन? छ, अवश्य क्षमता छ। हामी त्यो भित्रदेखि सोच बनाउनु पर्छ। त्यो कालको सोचसँगै आफ्नो कामलाई पनि निरन्तरता दिन सक्नुपर्छ। आज ती व्यक्ति फरक देशको अथवा फरक ठाउँका होइनन्, फरक जुन ग्रहका होइनन्, यही पृथ्वीमै जन्मेका व्यक्ति हुन्, जो मैले तपाईँसँग सुरुमा भनिसकेँ, जेफ बेजोस भन्ने व्यक्ति। उनी यति धेरै धनी भए कि उनले आफै सञ्चालन गरेको अमेजन नामको त्यो .com एउटा वेबसाइटबाट सुरुवात गरेको कम्पनी 2020देखि उनले 200 बिलियन डलरको आँकडा पार गरेर संसारकै पहिलो धनी व्यक्ति बनेका थिए। हेर्नुहोस् है, यसअघि संसारको ठुलो कम्पनी जुन गुगललाई पनि दोस्रो स्थानमा उनी पार्न सफल भएका थिए। आज उनैका बारेमा उनीले नै आफूलाई सफल बन्न सक्ने त्यस्ता फर्मुलाहरू उनले हामीलाई दिएर गएका छन् अथवा दिएका छन्। हामीलाई सबैभन्दा पहिले के छ त, उनी कसरी अघि बढे त, उनी कसरी धनी बन्न सके त, उनको आफ्ना भनाइहरू मार्फत बढेका सफलताका सूत्रका ती विभिन्न सूत्रहरूमध्येको मैले 10वटा सूत्रहरू तपाईँ माझ लिएर आएको छु कि जुन व्यक्ति जेफ बेजोसन है, उनी चाहिँ जेफ बेजोस भन्ने व्यक्ति आज यो स्थानसँग कसरी सफल भए त, यो कुरा मैले तपाईँहरूसँग लिँदैछु कि सबैभन्दा पहिले उनीमा सङ्गतलाई प्रभाव पार्ने कुराहरू गरेका रहेछन्। सङ्गत तपाईँको कस्तो छ? सङ्गत यस्तो चिज हो, तपाईँलाई अगाडि पनि लान सक्छ, पछाडि पनि धकेल्न सक्छ, तल पनि बनाउन सक्छ, माथि पनि बनाउन सक्छ। सबैभन्दा पहिले सङ्गतलाई प्रभाव पार्न सकिन्छ सकिन्न, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। जो आफैमा कुनै विचार सिप भएको व्यक्ति छैन भने उनीसँग सङ्गत गरेर समय व्यर्थ फाल्नको निम्ति हाम्रो जीवन निकै छोटो छ। मैले तपाईँसँग भने, जो आफैमा कुनै विचार छैन, सिप छैन, त्यस्ता व्यक्तिसँग कहिले पनि सङ्गत नगर्नुहोस्। त्यो गरेर समयको व्यर्थ फाल्नको लागि त्यो निम्ति आफ्नो जीवनलाई निकै छोटो बनाउनु छैन, बरु त्यस्ता व्यक्तिहरूदेखि टाढै रहनु सङ्गतको कुराहरूमा भनेर उनले भनेका छन्। त्यसै 2 नम्बरमा मैले तपाईँसँग भन्दछु, रुचिको काम गर्नु। सत्य कुरा यही हो, मानिसले एउटा अर्को ठुलो गल्ती भनेको रुचिको काम गर्नु अथवा त्यो रुचिको काम गर्न नसकेर जबरजस्त रुचि बढाउन खोज्दा मान्छेहरू असफल भएका छन्। त्यो कुरा छोडिदिनुहोस् आजदेखि। खासमा तिमीले आफ्नो प्यासन रोज्ने होइन, बल्कि प्यासनले तिमीलाई रोज्ने गर्छ। हो, यदि तपाईँले कुनै पनि सफलता प्राप्त गर्नको लागि यदि तपाईँले आफूलाई लगाउनु भएन, त्यो सफलताको लागि तपाईँ निरन्तर खट्नु भएन भने त्यो सफलता तपाईँको पछाडि पछाडि दौडेर आउँदैन भन्ने कुराहरू यहीँनिर छ मित्रहरू। त्यसैले रुचिको काम गर्नुहोस्, तर कसैले तपाईँलाई जबरजस्ती यो काम गर्नुपर्छ भनेर तपाईँलाई धकेल्छ भने सोच्नुहोस्, कहिले पनि तपाईँ सफल हुनुहुन्न, कहिले पनि तपाईँले फल दिन सक्नुहुन्न। मानौ न, तपाईँको खेतमा धान फल्ने ठाउँमा मकै रोपेर तपाईँको मकै फल्छ र खेतमा पक्कै फल्दैन, अथवा मकै रोप्ने ठाउँमा धान रोप्यो भने फल्छ र फल्दैन नि। हामीले यही कुरा स्पष्ट हुन्छौँ मित्रहरू। मतलब मोटरसाइकलमा हामीले पेट्रोल हाल्छौँ भने पानी हालेर मोटरसाइकल चल्छ र पक्कै चल्दैन नि। हो, त्यसै गरी भन्न खोजेको कुरा के हो भने रुचिको काम हुनुपर्छ अथवा त्यसले के कुरा एक्सेप्ट गर्छ त्यो कुरा चाहिँ निकै महत्त्वका साथ तपाईँ हामीले हेर्न जरुरी छ मित्रहरू। भन्न खोजेको कुरा के हो भने एउटा मानिसले अथवा मानिसले गर्ने एउटा ठुलो गल्ती भनेको यो एउटा पनि हो कि जबरजस्ती कुनै पनि काममा पेल्नु अथवा त्यो कुराको रुचि देखाउने कुराहरूलाई हामीले ध्यान दिने गर्छौँ मित्रहरू। त्यसै गरी खासमा त हामीले आफ्नो प्यासन रोज्ने हो, त्यो रोजिसकेको प्यासनले हामी आफैलाई पनि खोज्दै आउने गर्छ। अर्को कुरा रहेको छ नम्बर 3 को कि प्रश्न गर्न सक्नु। आज हामी सबैजनाले प्रश्न गर्न सक्दैनौँ। व्यवसायको क्षेत्रमा प्राय सोधिने प्रश्न यो किन गर्नु, यस्ता कुरा हुन सक्छन्। यो निकै राम्रो प्रश्न हो, यद्यपि उति नै वैध प्रश्न यो पनि हो, हामीले के गर्ने अथवा किन नगर्ने, हरेक कुरा यो दुईटा कुरालाई ख्याल गर्नुपर्छ। व्यवसायको क्षेत्रमा सोधिने प्रश्न भनेको यही हो क्या, किन गर्ने र किन नगर्ने, यो दुईटा कुराहरू जहिले पनि ध्यान दिन जरुरी छ मित्रहरू। त्यसै गरी नम्बर 4 को कुरा मैले तपाईँसँग सेयर गर्दैछु कि गल्ती गर्न डराउनु। हामी प्रत्येक व्यक्तिहरू गल्ती गर्न डराउँछौँ। गल्ती सँगसँगै हामी हरेक कुराहरूमा के हुन्छ, गल्ती हुन्छ कि नगरौँ भनेर हामी असफल हुन्छौँ। गल्ती गर्ने मान्छे मात्रै सफलतामा पुग्ने गर्छ। मैले आज जेफ बेजोसका भनाइ मात्र होइन, थोमस अल्भा एडिसनले पनि आफूलाई गल्ती नगरेको भए सायद त्यो स्थानसम्म पुग्ने छैन। आज हामी यो उज्यालोको परिकल्पना समेत गर्न सक्ने अवस्था थिएन मित्रहरू। यदि तिमीले ठुलो मात्रामा कुनै उत्पादन गर्न गइरहेका छौ भने तीन चिज गर्नको लागि सधैँ तयार हुनुपर्नेछ। पहिलो असफल हुने, दोस्रो सिधै तयार हुनुपर्नेछ भने दोस्रो क्षणिक नाफा होइन बरु लामो समयको लागि सोच्नुपर्ने छ भने तेस्रो लामो समयको निम्ति सोच्दा म भविष्यको बारेमा गलत पनि हुन सक्छु भन्ने कुरालाई चाहिँ स्वीकार गर्न सक्नुपर्छ। जबकि सुरुमा असफल हुन तयार हुनैपर्छ, म असफल हुन्छु भन्ने कुरामा जुन कुराहरूलाई एक्सेप्ट गर्नै पर्छ। दोस्रोमा क्षणिक नाफा होइन, लामो समयको लागि सोच्नुपर्ने चाहिँ त्यो देखिन्छ भने अर्को अन्तिमको छ कि जो म भविष्यको लागि बारेमा म गलत कतै छु कि भन्ने कुरा पनि सोच्न जरुरी छ। त्यसै गरी नम्बर 5 को कुरा समयको व्यवस्थापनलाई धेरैभन्दा धेरै ध्यान दिने। जस्तै आफ्नो समय, ऊर्जा र कहाँ खर्च गर्ने निर्णयले आफ्नो जिन्दगीमा भयङ्कर ठुलो असर गर्ने गर्छ। त्यसैले समयको व्यवस्थापन कस्तो ठाउँमा गर्ने, जहाँ जेफ बेजोसले भन्छन् कि समय कुन ठाउँमा प्रयोग गर्ने, समयले कहाँ पुर्याइराखेको छ, यो कुरालाई एकदमै ध्यान दिन जरुरी छ।
हामीले समय र ऊर्जा कतै गलत काममा पो प्रयोग गरिरहेछौँ, गलत काममा पो त्यसरी जुन खर्च भइरहेछ कि यो कुरा चाहिँ एकदम ध्यान दिन जरुरी छ। त्यसले चाहिँ जिन्दगीमा ठुलो अथवा भयङ्कर त्यस्ता खालको असर गर्ने गर्छ भने नम्बर 6 को कुरा मैले तपाईँसँग सेयर गर्दैछु, ग्राहक नयाँ प्रोडक्टको काम सुरु अनि धैर्य। ग्राहक जस्तै व्यवसायबाट सफल हुने हो भने अमेजन कम्पनीको लागि हामीसँग 3 ठुला उपायहरू थिए गरे उनले भन्छन्, जसलाई हामीले पुरै 18 वर्षसम्म पालना गर्दै रह्यौँ। हेर्नुहोस् त, कति वर्ष? 18 वर्षसम्म उनीहरूले पालना गरेका रहेछन् कि जब उनीहरूले त्यो पालना गरिसकेपछि मात्रै होइन, त्यसैले त अमेजन कम्पनीलाई सफल बनाउन सक्यौँ भन्छन् उनीहरू। भने त्यो 3 उपायहरू सधैँ थिए, सधैँ ग्राहकलाई पहिलो प्राथमिकता दिनु र नयाँ प्रडक्टहरूको सुरुवात गर्नु, नयाँ हरेक अवस्थामा धैर्य राख्नु, किनभने त्यो धैर्यता पनि हुन जरुरी छ र पहिलो कुरा आएका ग्राहकहरूलाई प्राथमिकता दिनु र नयाँ प्रडक्टको सुरुवात पनि गर्नु, जस्तै नयाँ नयाँ प्रडक्टहरू सुरुवात गर्नु पर्यो। हामीले के उत्पादन गर्ने त त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्ने रहेछ भने नम्बर 7 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, ध्यान, आफ्नो ध्यान र ऊर्जा ग्राहकमा खर्च गरे र उनी हरेक प्रतिस्पर्धा मात्र होइन, उनीहरूले जति सकिन्छ त्यो खालको ध्यान कहाँ गरे भन्दा ग्राहकहरूमा गरे, अनि मात्रै उनीहरू सफल भए। हेर्नुहोस्, त्यसैले प्रतिस्पर्धीहरूमा कहिले पनि उनीहरूले ध्यान दिएनन्, प्रतिस्पर्धा गर्छन् नि त्यसमा ध्यान दिएनन्, उनले आफ्नो ग्राहकलाई मात्रै समय खर्च गरे। त्यसै गरी नम्बर 8 मा चाहिँ हामीले देखे उनले भनेका छन् कि असफलताले नयाँ आविष्कारको पाटो र पार्सल बोकेर आएको हुन्छ। असफलता विकल्प होइन, असफल नभएसम्म सफल हुने कुनै माध्यम नै छैन। सत्य कुरा यही हो। असफलताले नयाँ आविष्कारको पाटो पार्सल बोकेर आएको हुन्छ। असफलता विकल्प होइन, असफल नभएसम्म सफल हुने कुनै माध्यम पनि छैन। त्यसैले हरेक व्यक्तिले, हरेक मान्छेले यहीँनिर बुझ्नुपर्ने कुरा छ कि असफलताले मान्छेलाई आविष्कारको पाटो र पार्सल बोकेर आएको हुन्छ भनेको मतलब अवसर बोकेर आएको हुन्छ असफलताले, त्यसमा केही फरक पर्दैन। असफलता विकल्प होइन, त्यसको असफलता नभएसम्म सफलता हुने कुनै पनि माध्यम चाहिँ हुँदैन। अथवा कुनै पनि गलत चिजबाट राम्रो चिज कहाँ हुन्छ र? पहिला गल्ती भएन भने कहाँ त्यो कुराहरू उठाउन सकिन्छ, कहाँ त्यो कुराबाट सिक्न सकिन्छ। त्यसैले नम्बर 9 को कुरा मैले तपाईँसँग सेयर गरेको छु कि माथि उठ्नु। जब हामी माथि उठेनौँ सबैभन्दा खराब चिज भनेको त्यही छ, त्यही रहनु हो, माथि उठ्न नखोज्नु। लड्यो भने लड्या लडै भयो भने के अगाडि बढ्न सक्छ, सुत्यो भने सुतेको सुतै भयो भने के मान्छेले प्रगति उन्नति गर्न सक्छ। त्यसैले हरेक कुराहरूमा हामी माथि उठ्ने कोसिस गर्नुपर्छ, माथि उठेर केही गरौँ भन्ने भावना हुनुपर्छ, अनि मात्रै केही गर्न सकिन्छ। नम्बर 10 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, अन्तिम छ कि सही रोजाइ हुनुपर्छ तपाईँमा। तपाईँले जे गर्नुहुन्छ त्यो कुरा सही हुनुपर्छ, त्यो कुरा सही रोजेर मात्रै चिज बन्ने गर्छ। जति पनि तिमीले प्राप्त गर्दछौ कि त्यो तिमीले के रोज्छौ त्यसमा भर पर्छ कि त्यसैले सही रोजाइ गर्न सिक्नुपर्छ। एउटा भनाइ छ नि तपाईँ हामीले सुनिराखेको, एउटा माहुरी फुल फुलमा जान्छ र मिठो मह लिएर आउँछ, तर एउटा झिङ्गा दिशा पिसाब र फोहोरमा जान्छ, उसले सफा कुराहरू कहिले पनि गर्न सक्दैन अथवा सफा चिज लिन सक्दैन। त्यसैले जहिले पनि झिङ्गाको सङ्गत होइन माहुरीको सङ्गत गरौँ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। आगामी दिनमा फेरि पनि भेट हुने बाचा गर्दै यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँलाई मन पर्यो परेन कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।